आजको यो पुल समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि माननीय रामनाथ अधिकारीज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पूर्व मान्यज्यूहरू, गाउँपालिका नगरपालिकाका आदरणीय नेताज्यूहरू, प्रमुखज्यूहरू, यहाँ विशेष गरी खनियाबास गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, स्थानीय, यो हामी पल्टनको मान्छे अलि भाषण गर्न जान्दैनौँ, स्थानीय रूपमा यहाँ सम्पूर्ण पार्टीका नेताज्यूहरू, विशेष गरी आजका आकर्षकका केन्द्र स्थानीय जनता सहभागी हुन आउनुभएका दाजुभाइ दिदीबहिनी तथा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, उपस्थित भद्र महिला तथा सज्जन वृन्द, सर्वप्रथम नेपाली सेनाद्वारा त्रिशुलीबाट स्थानान्तरण गरेर यस ठाउँमा यहाँका दाजुभाइ दिदीबहिनीहरूको सुविधाको लागि ल्याइएको यसको नाम छ नि मेटालिक हाइब्रिड ब्रिज भन्छ। यो समुद्घाटन तथा हस्तान्तरण समारोहमा यहाँहरू सबैको माझमा म उपस्थित हुन पाउँदा अति नै गौरवान्वित भएको छु। धादिङ जिल्लाको चारवटा गाउँपालिका रुबी भ्याली, गङ्गा जमुना, खनियाबास र नेत्रावती जोड्ने विशेष गरी यो सडकमा मोटरेबल पुल पहिलादेखि छैन भनेर यहाँका सबै पार्टीका नेताज्यूहरू मलाई भेट्न आउनुभएको थियो। मैले चाहिँ नि पुल उपलब्ध भयो भने सहयोग गर्छु भनेर बोलेको थिएँ। अब भाग्यवश यो पुल अर्को थाई पुल बनेपछि त्रिशुलीमा फेला पर्यो। यो यहाँकै स्थानीय नेताज्यूहरूको विशेष पहलबाट यो पाइएको हो र सरकारले त्यहाँबाट झिकेर यहाँ लगेर जोड्ने भनेर स्वीकृति दिएपछि यसले गर्दा हाम्रो नेपाली सेनालाई चाहिँ के एउटा फाइदा छ भने यो हाम्रो इन्जिनियरिङ बटालियनको साथीभाइहरूले यो एउटा ट्रेनिङ पनि हो, झिक्ने, अर्को ठाउँमा लगेर राख्ने र स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई सजिलो पारिदिने त्यो बेग्लै कुरो छ। अर्को चाहिँ नि हाम्रै लागि पनि फाइदाको छ भन्न खोजेको मैले। यो भाइ बहिनीहरूले, हामी कहाँ भएका भाइ बहिनीहरूले पनि तालिम पाउँछन्, जुन भविष्यमा असिलो परेको ठाउँमा दुर्गम स्थानहरूमा यसै गरी यो पुललाई चाहिँ नि बेली ब्रिज टाइपको पुललाई चाहिँ नि यो हाइब्रिड ब्रिजलाई चाहिँ नि झिक्ने राख्ने एउटा एक किसिमको ट्रेनिङ पनि हुन्छ र यहाँहरूलाई सजिलो पनि भएको छ। वास्तवमा भन्यो भने यो बनाउनलाई 22 दिन लागेको भन्ने यहाँ भाइहरूले भन्नुभएको छ। तैपनि 2 महिनाको अथक प्रयास झिकेर ल्याउने, यहाँ गर्ने स्थानीय पालिका प्रमुखज्यूहरूसित सहयोग लिने, कति त यहाँ रकम पनि सहयोग गर्नुभएको छ यसलाई चाहिने विभिन्न किसिमका सामानहरू किन्नलाई। मैले त्यो कुरा पनि पहिला भनेको थिएँ। हामीसित चाहिने जनशक्ति मात्रै छ, बजेट छैन भनेर आदरणीय नेताज्यूहरूलाई मैले पहिला पनि भनेको थिएँ। त्यो रकम पनि यही पालिकाबाट हामीलाई प्राप्त भयो, जुन बनाउनलाई नभई नहुने रकमहरू थियो। हाम्रो जस्तो विशेष गरी पहाडी भूभाग भएको ठाउँमा, जिल्लाहरूमा यस्ता किसिमका सडक तथा पुल निर्माण अत्यन्तै आवश्यक छ, जसले गर्दा भविष्यका यो यहाँ पढ्ने, कृषि काम गर्ने दाजुभाइ दिदीबहिनीहरू विभिन्न काममा बजारमा जानुपर्ने क्रियाकलापहरू जुन हाम्रो गाउँघर सहर जहाँ बसे पनि ती विभिन्न क्रियाकलाप गरिन्छ, त्यसलाई सहयोग हुने, सजिलोसित जान आउने हुन्छ।
भन्ने विश्वास लागेको छ। र सबैभन्दा ठुलो कुरो त यो बाटो र पुल नबनिकन अरू किसिमका विकासहरू हुँदैन। राजधानीको यति छेउको नजिकको जिल्लामा यो पहिले भइसक्नुपर्ने विकास हो भन्छु म त। नेताज्यूहरू नि हुनुहुन्छ। कति ठाउँ, कति टाढाको ठाउँ कति विकास भएको छ। यहाँ चाहिँ सधैँ रुबी भ्याली गाडी जाँदैन, गाडी जाँदैन भनेर म नि काठमाडौँमा बसेको, पहिला त मेरो घर पनि यतै धादिङ हो र त्यो भनेको चाहिँ नि सधैँ सुन्थेँ। यसले केही न केही रूपमा भए पनि दुर्गम स्थानमा, जिल्लाको दुर्गम स्थानमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुर्याउँछ। त्यहाँबाट आर्थिक क्रियाकलापहरू वृद्धि हुँदै आउँछ र एज ए होल हाम्रा स्थानीय जनताको चाहिँ नि विकासलाई सहयोग पुर्याउँछ भन्ने मैले विश्वास गरेको छु। यस्तो किसिमको सहयोगले समग्र जिल्लाको आर्थिक, सामाजिक, राजनैतिक र विभिन्न प्रकारका शैक्षिक क्षेत्रमा समेत विकास हुनलाई सहयोग पुर्याउँछ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, इतिहासका विभिन्न कालखण्डहरूमा नेपाल राष्ट्रको रक्षा गर्न र राष्ट्रवासीको सर्वोपरि हितका साथै जनताको हर सुख दुःखमा नेपाली सेनाले साथ दिँदै आएको छ। यो तथ्य तपाईहरूले बुझ्नु भएको छ। कहिलेकाहीँ अन्य विश्लेषणहरू गरिन्छ, तर यी नेपाली सेनाका सदस्यहरू तपाईँहरूकै दाजुभाइ हुन्। तपाईँको सुख दुःखमा रम्न सहयोग गर्न पायो भने उहाँहरूलाई पनि असाध्यै रमाइलो लाग्छ। यो तपाईँहरूकै छोराछोरी, दाजुभाइ दिदीबहिनीहरू हुन्। तपाईँहरूलाई परेको जस्तोसुकै कठिन र जटिल परिस्थितिमा पनि आफ्नो सुख सुविधा र ज्यानको समेत परवाह नगरी राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूको काँधमा काँध मिलाई विभिन्न प्रकारका कार्य गर्न नेपाली सेना सधैँ तत्पर रहेको थियो, अहिले रहिरहेको छ र भविष्यमा पनि रहन्छ। विशेष गरी आपद विपद परेको बेलामा त झन् दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नलाई दौडिन्छ, प्रतिकार्य गर्न तम्सिन्छ र कसरी सुख सुविधा हुन्छ भनेर अहोरात्र खटिँदै गएको छ। विभिन्न राजनैतिक पार्टी, स्थानीय निकाय, स्थानीय पालिकाहरूसित समन्वय गर्दै यस्तै काम अरू पनि गर्नलाई हामी हिचकिचाउँदैनौँ। अघि मान्यज्यूहरूले पनि यहाँ कुरा गर्नुभएको छ। अझ माथिका रुबी भ्यालीको माथिल्लो इलाकामा जान पनि विभिन्न प्रकारका पुलहरू चाहिन्छ। हामीले सकेको ती सहयोगहरू पनि हामी गर्दै जानेछौँ। विगतमा पनि यस्ता पुलहरू सिन्धुपाल्चोकमा गत 2 वर्षमा दुईटा बनायौँ। यही 14 बाहिनी अड्डाले नै बनाएको हो। उहाँहरूले परेको ठाउँमा बनाउँदै जानुभएको छ र विशेष गरी यो बाटो खन्न एक्सप्लोसिभहरू पड्काउनु पनि यो बाहिनीका साथीभाइहरू विशेष तालिम प्राप्त हुनुहुन्छ। त्यस्ता जिम्मेवारी पनि उहाँहरूले नै निभाउने गर्नुभएको छ। अब नेपाली जनता र नेपाल सरकारको यस्तै किसिमका भरोसा र विश्वासका कारण नेपाली सेनालाई सरकारबाट बहुआयामिक प्रकृतिका विभिन्न जिम्मेवारीहरू दिँदै आएको छ, जसलाई नेपाली सेनाले जनताको लागि भनेर शिरोधार्य गरेर काम गर्दै आएको छ। र यो जिम्मेवारीहरू पुरा गर्ने क्रममा जनताबाट पाएको न्यानो माया, साथ, सद्भावको कारण नै हामीलाई फेरि काम गर्नलाई अभिप्रेरित पनि हुँदै गएका छौँ। यो माया चाहिँ नि सधैँ पाइराखौँ भन्ने विशेष अनुरोध समेत म गर्दछु। जनताको विश्वास नै नेपाली सेनाको लागि एउटा जग हो, बेस भन्छ। त्यो जगमा जनताको विश्वासमा उभिएर देशको लागि गर्नुपर्ने सुरक्षात्मक क्रियाकलापदेखि विकासका कार्यहरूसम्म नेपाली सेना तत्परताका साथ स्वाभिमानी नेपालीहरूलाई सहयोग गर्नलाई सधैँ अग्रस्थानमा अगाडि बढ्नेछ। र यहाँ तपाईँहरूबाट नेपाली सेनाप्रति दर्शाइएको माया र भरोसाको विश्वासलाई कायम राख्दै धेरै धेरै म धन्यवाद समेत भन्न चाहन्छु। र यो बेली ब्रिज जडानको जिम्मेवारी विशेष गरी निर्वाह गर्ने क्रममा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग एवं सहजीकरण गरिदिनु हुने सम्पूर्ण आदरणीय नेताहरू र स्थानीय वासीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ कति।